Hello everyone, welcome and welcome back to my YouTube channel. This is me Bandana Kohima Rohini. फेरि पनि नयाँ भ्लग लिएर चाहिँ म आइसकेको छु। अनि साथीहरू, आज मेरो लाइफमा चाहिँ के उल्टो भइरहेको छ हो आज, किनभने चाहिँ बिहान मैले भिडियो स्टार्ट गर्नुपर्ने हो, तर अहिले चाहिँ मैले चाहिँ भिडियो साँझमा गर्दैछु, किनभने चाहिँ म आज चाहिँ मेरो चाहिँ क्लास जानुपर्ने थिएछ। मैले चाहिँ बिर्सिराखेको थिएँ। अनि माथि यहीँ हामीसँगै बस्नुहुने दिदीले चाहिँ मलाई सम्झाउनु भयो कि आज मेरो सर्टिफिकेट थाप्ने दिन हो भनेर। अनि म चाहिँ क्लासमा गएर आएर भिडियो स्टार्ट गर्दैछु भनेपछि सम्झिनु म कतिसम्मको भुलक्कड, कतिसम्मको उल्टो मान्छे होला, उल्टो केटी होला। अनि मैले चाहिँ आज चाहिँ नङ सिम्पल नङ बनाएको, अनि तपाईँहरूले सुरुको नङ त देखिनु भएको थियो होला। अब म चाहिँ कहीँ जान लागेको छु, पछाडि ब्याकग्राउन्डमा आवाजहरू सुन्नुभयो होला। म चाहिँ कहीँ जान लागेको छु, त्यसको लागि चाहिँ मैले स्पेसल यो नेल बनाएको, किनभने चाहिँ अब त्यो हुन्छ नि, त्यो नेलले चाहिँ मलाई काम गर्न अप्ठ्यारो हुन्छ। अनि त्यही भएर चाहिँ मैले यो ठिक्क मिडियम साइजको नेल बनाएको छु। अनि म चाहिँ कहाँ जान लागेको छु भनेर तपाईँहरू गेस गर्नुहोला, कमेन्टमा भनिदिनु होला। म चाहिँ कहीँ जान लागेको छु। अनि त्यही हो, मैले चाहिँ क्लासको भिडियोज गरेको छु, अनि त्यो चाहिँ म बिचमा राखिदिन्छु। अनि अहिले चाहिँ म केही सामान सौदाहरू चाहिँ गर्नुको लागि चाहिँ बाहिर जान्छु एकछिनमा, साहिलसँग जाने, साहिल चाहिँ आउनु हुँदैछ। अनि म त एक्साइटेड छु, धेरै धेरै एक्साइटेड छु। अनि अब साहिलसँगको भिडियो चाहिँ I think त्यस्तै आउँदैन होला, 20-25 दिनसम्म साहिलसँगको भिडियोजहरू आउँदैन। अनि अब साहिलसँग आउँदा मात्रै माया गर्नुपर्छ, सपोर्ट गर्नुपर्छ भन्ने हुँदैन साथीहरू। साहिल बिना, विदाउट साहिल बिनाको भिडियोजमा पनि तपाईँहरूले त्यत्तिकै माया साथ सपोर्ट दिनुपर्ने हुन्छ। अनि इफ तपाईँहरू मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने मेरो च्यानललाई लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गरेर बेल घन्टी अन गर्न नबिर्सिनु होला। अनि योभन्दा पछि पछि चाहिँ म यो के भन्छ बोल्नु पनि बिर्सिँदैछु, योभन्दा पछि पछि चाहिँ राम्रो राम्रो भिडियोज ल्याउने प्रयास गर्दछु। अनि त्यो भिडियोजहरू हेर्नको लागि चाहिँ तपाईँहरू रेडी भएर बस्नुहोला। अनि हिजो चाहिँ हामी चाहिँ साकेला गएको थियौँ। अनि साकेलामा चाहिँ हामीलाई माया गर्नुहुने, सपोर्ट गर्नुहुने धेरै मान्छेहरू भेट्यौँ। अनि उहाँहरूले चाहिँ यति धेरै माया साथ सपोर्ट गर्नुहुँदो रहेछ। अनि यसरी नै साथ सपोर्ट गरिराख्नु होला पछि समय। अनि त्यस्तै हो, माया गर्नु नछाड्नु होला, त्यस्तै त्यस्तै भन्नुपर्छ। अनि के भन्नु अरू त फेरि साथीहरू, म चाहिँ बोलेपछि बोलेको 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 बोलेकै गर्नु मनपर्छ, बोलिनँ भने चाहिँ म एकदम साइलेन्ट खालको मान्छे हो। अनि अब त नङ देखिहाल्नु भयो, दुइटै हातको चाहिँ मैले नङ काटेर ठिक्कको बनाएको छु। अस्तिको चाहिँ धेरै अति कामहरू पनि हुँदैन नि त यता त। अनि अब चाहिँ मेरो कामको दिनहरू आयो, के भन्छ नि, अब तो बज गए घन्टी, त्यस्तै दिनहरू आए जस्तै छ। अनि साथीहरू, तर पनि म चाहिँ अब चाहिँ अरू टाइम भन्दा योभन्दा अगाडि भन्दा हल्का एक्स्ट्रा टाइमको भिडियोजहरू पनि ल्याउँछु। अनि अब चाहिँ म कन्टिन्यू भिडियो ल्याउने प्रयास गर्छु, किनभने चाहिँ मेरो फ्रिडम अब भयो। म पिन्जरामा बाँधिएको थिएँ, पिन्जराबाट उड्न पाएँ बाहिर। अनि त्यस्तै हो। अब चाहिँ म साहिल आइसके पछाडि चाहिँ उयोहरू किन्नु जाने, सौदा सौदीहरू किन्न जान्छु। अन्त चाहिँ त्यस पछाडि भेटौँला है भन्दै अहिलेको लागि चाहिँ स्टुडियो। यहाँ चाहिँ पुरा हुँदैछ, सर्टिफिकेट दिनुहुँदैछ। अनि यहाँ चाहिँ मेरो नङ, गन्दा नङ। अब चाहिँ हाम्रो चाहिँ यहाँ भइसकेको छ। अन्त चाहिँ म चाहिँ अब नेल बनाउँछु होला। अनि त्यस पछाडि के के गर्नुपर्ने हुन्छ।
अहिले पैसा सैसा झिकेर पनि होइन, अनि यता
आमा बाउली कस्तो निकाल्यो।
उँधोतिर लागिसक्यौँ सब्जी किन्नु।
ओए मलाई त झुक्री हुँदा नि मान्छेले चिन्दो रहेछ त।
चिन्छ त अनि के भयो त? ऊ चाहिँ झुत्री अरे, झुत्री।
त्यसै म राम्री छु।
अब चाहिँ हामी यति सब्जीहरू किन्छौँ। अनि हाम्रो छिमेकी दाई पनि आइराख्नु भएको रहेछ। कति जिस्काउँछ त, बुढी ल्याउ न बुढी ल्याऊ भनेर। के के लाने अरे सब्जी?
म कहाँ जान आँटेको भनेर चाहिँ हजुरहरूलाई थाहा नै छैन। भोलि पर्सि एकैचोटि थाहा पाउनुहुन्छ अर्को भ्लगमा।
कहाँ जानु भयो?
अहिले हामी सब्जी लाइन गएको
म चाहिँ ससुराली घर जान आँटेको हो।
लागेको।
दाउरा बोक्नु जान आँटेको, दाउरा बोक्नु। अब हामी चाहिँ पुरानो सब्जी लाइन जाने कि यही हो पुरानो सब्जी लाइन, नयाँ जाने?
अह उता जाने। अँ
अनि किन उताबाट घुमाउनु खोजेको त अनि मलाई?
दा तपाईँ घुम्न चाहनुहुन्छ कि
यति मिनट तिमीले उयो गरेको रहेछौ होइन?
अब हामी एकैचोटि सब्जी लाइन पुगेर भेटाउँछौँ। म त छोटो भएर के देखिँदा पनि देखिँदैन भाइ।
देखाइदिइहाल्छ।
अब एकछिन भेटौँ छौँ ल साथीहरू।
एकछिनमा भेटौँ ल गाइस। सब्जी लाइन पनि आइसकेर यहाँ चाहिँ पुरा सब्जीहरू किनिँदैछ। आइया किल्चिन्छ है, किल्चिन्छ। ऊ चाहिँ धमाधम किन्दैछ। कति लाने प्याज बन्धु? 2 किलो मात्र?
घरमा पनि छ।
लग लग। ऊ चाहिँ सब्जी किनेको किन 70ले 80ले यहाँ कसरी दिनुहुँदैछ? तर यहाँ अलिक पाकेको रहेछ क्या, काँचो भएको भए चाहिँ लान्थ्यौँ क्या हामी। कोपीहरू छैन तपाईँकोमा? कोपीहरू राख्नुहुन्न? हाला हाला हाला, गर्मी भयो मलाई त।
2 किलो पुग्यो? पुग्यो त।
पुग्यो पुग्यो, त्यतिले पुग्छ?
100 रुपियाँ निकाल्नु।
त्यतिले पुग्छ?
अँ धेरै चाहिँदैन
हाम्रो प्याज पनि आइपुग्यो यहाँ। प्याज पूजा अरे कि, अनि सामानहरू पुरा ऊ चाहिँ यहाँनिर किन्दैछ यसरी।
कि त।
कोपी पनि लाने भनेको होइन? बन्दाकोपी बन्धु, काँक्रा
पैसै अलमल्ले म त।
कहाँ हो? अब चाहिँ हामी उता कोपी किन्नु जान्छौँ ल, रोकाउँदै गरौँ।
अँ पज गरिदिइराख्नु न।
अब चाहिँ हामी कोपी किन्नु जाने हो यहाँ। यहाँ चाहिँ काँक्रा चाहिँ 40 रुपियाँ किलो अरे, काँक्रा चाहिँ 40 रुपियाँ किलो अरे
वाह क्या सीन है, वाह क्या सीन है।
है। उसले चाहिँ किन्दैछ
यो 2 किलो गरिदिनु न
एउटाको।
एउटा। होइन केजीको 40 रुपियाँ अरे हौ। 2 के ए 1 किलो गरिदिनु त।
सानो ठुलो आमा नापिदेऊ न काँक्रा एकचोटि। पुग्छ त्यतिले?
अनि खोर्सानी उयो बिचको राखिदिनु न।
पुग्छ त्यति काँक्राले?
2 किलो अरे हौ।
के?
किन पुग्दैन हौ? धेरै मान्छे हुँदैन के।
ए लु हुँदैन नि त्यो टमाटर चाहिँ किन त्यत्रो लगेको त अनि?
भएन नि, अरू बेला खानु हुँदैन त। कति भयो?
अर्को हाम्रो काँक्रो पनि आइसक्यो है यहाँ, काँक्रो
अब के छ भने
कोपी। कोपी भएकोमा जाने अब। यहाँ त कोपी किन्ने ठाउँमा कोपी बोकिराखेको उसले।
यसो देखाउनु न टमाटर। कति यो 1 किलो भयो?
कोपी किन, कोपी किन,
कति भयो? यो आधा लगाउनु त, कुन बोक्नु हुँदैछ?
त्यो हो यही हो, हो यही हो, हो यो अलिक राम्रो छ क्या, यो हाल न।
यही लगाउनु।
हो लु हाल्देऊ, लु त्यही हाल्देऊ।
यी त यो एउटा लाउनु।
यो पनि हालिदिनु न दाइ।
अङ्कल सुन्नै हुँदैन हौ।
उयो
कतिको भयो?
अहिले त पुरा जोख दिनु हुँदैन। कन्टेन्ट हो गया, कन्टेन्ट हो गया। अब के लाने? पुग्छ त्यतिले?
150।
इनफ हुन्छ होला होइन?
150 भयो होइन?
यतिले इनफ।
अब फ्रुट्स
मलाई चाहिँ पुरा भरिया बनाइरहेको छ है।
के अरे?
के लाने अब?
अब फ्रुट्स लाने,
फ्रुट्स लाने?
बाहिर जाउँ ल अब त।
ल अब चाहिँ हामी सिधै बाहिर गएर भेट्छौँ ल। फ्रुट्स किन्ने अरे हो, के किन्ने अरे काली? यहाँ चाहिँ महँगो हो भन्यो अरे क्या।
गरिबै बनाउँछ भाइ फ्रुट सब्जीहरूको सुन्दा त।
अब चाहिँ हामी बाहिर गएर भेट्छौँ ल्याम्म पारेर। स्याउ सुन्तला किन्ने ठाउँमा आएको छौँ हामी होइन।
मेन त कुन काँचो छ हौ यहाँको? यो
अनि ऊ चाहिँ कोला समात्दैछ त केरा पो भन्छ त। कोला हौ।
अरे कहना क्या चाहते हो?
निकालिदिनु न,
अनि यहाँ चाहिँ सुन्तलाहरू छ। आन्टीलाई चाहिँ एक दुईवटा थपिदिनु भनेको क्या मैले।
यसो थपिदिनु न ल एउटा दुइटा भन्नु।
आन्टीले त छोडा न यहाँ गर्नु हुँदैछ आन्टीले।
अरू छैन नि फ्रुट्सहरू? फ्रुट्समा यति नै हो,
छैन अब अहिले सुन्तलाको सिजन होइन नि त। अनि उयो
त्यति नै रहेछ हौ।
यस्तो उयो पनि लाने कि नरिवल सुकेको
ए नरिवल छ यहाँ?
यहाँ छ हौ, यहाँ त्यहाँ छ
नरिवल छ।
सुकेको नरिवल आन्टी यहाँ छ त। अनि यहाँ छ त, यहाँ छ त, यहाँ बट्टामा यहाँ हौ।
नरिवल आन्टी यो भित्र कुहिएको थिएन,
डेमो देखाइदिइहाल्नु न आन्टी, काटेर दिएको यता
एक डल्ला मात्रै लाने। बर्थडे
काटेर देखाइदिइहाल्नु त आन्टी, तै लाने। अनि
काटेर लगेको के मतलब?
के छ हौ भने गर्मी कतिको भइरहेछ, म चाहिँ ओभर गर्मी भइरहेछ मलाई त।
प्यापित्तै भइसक्यो।
स्याउ सुन्तला पनि किन्यो, अब चाहिँ उयो किन्दैछ है
हजुर
टेम्पू। तब त्यही टेम्पू कुदाउनु हुँदैन तपाईँले पुऱ्याएको नि मलाई थाहा छ नि मलाई, तपाईँको टेम्पूमा गएको हो नि म। भयो हजुर। अँ भाइ खोइ भाइ तपाईँको छोरा हो? यताको भएको है।
जाऊँ।
र अब चाहिँ हामी यहाँबाट लाग्छौँ है।
होइन नरिवल
त्यो अघि के पापड कि के मेथी सेतु खोइ के भन्दै थियौ तिमीले?
परै छ। अब त्यति मात्रै हो।
के भिडियो कस्तो गरिदिउँ म?
आउनु
पुरा अहिले यस्तो बनाएको रहेछ यहाँनिर चाहिँ। आम्मामामा छ्याक्क लाएर ट्याक्क पारेर आइहाल त भन्दै छिटो।
ए सुन्तला यहाँ रहेछ त अनि। ए होइन सुन्तला,
होइन हौ, जुनार हो, जुनार।
यो चाहिँ जुनार अरे, मैले चाहिँ फर्स्ट टाइम देखेको है।
कति अब मैले के किन्नु पर्यो भने होइन,
पापड र उयो मेथी कि के, मेथी कि बेथी भन्ने
तर स्याउ कति सस्तो नि, तर फेरि कति धेरै पसे जस्तो पनि लाग्यो मलाई स्याउ।
अब चाहिँ हामी ऊ पर जान्छौँ अनि भेट्छौँ ल।
अब चाहिँ साथीहरू मेथी पापड अनि त्यस पछाडि उयो किन्नु बाँकी छ हौ,
किन यस्तो सामानहरू किन्दैछ उसले भनेर चाहिँ होइन, अलि सरप्राइज पाउनुहुन्छ तपाईँहरूले ल।
तपाईँहरूले अर्को भिडियोमा थाहा पाउनुहुन्छ।
आज यति भन्दै म भिडियो एन्डिङ गर्न चाहन्छु होइन, भन्दा त उहाँ गएर म गर्छु, उहाँ गएर भेट्छु है त।
नै
हस्।
साथीहरू अहिले चाहिँ म चाहिँ आँप लिएर आएको हो एक भारी अचार लगाउनुको लागि। अनि हामी चाहिँ अहिले आँप लिएर आएको। अनि आज दिनभरि चाहिँ देख्नुभयो होला म के के गरेँ, कता कता गएँ, कस्तो कस्तो गरेँ भन्ने कुरा, अनि म कहाँ जानु आँटेको छु भनेर चाहिँ तपाईँहरूलाई थाहा छैन। अब अर्को भिडियो हेर्नुभयो भने चाहिँ थाहा पाउनुहुन्छ, अनि किन गएको भनेर पनि थाहा पाउनुहुन्छ। अहिले चाहिँ क्या गर्मी भएको हो, आमामामा। अहिले चाहिँ हामी मोमो खानु आँटेको हो, ए मोमो खानु आँटेको हो। अनि गर्मी भएर त्यस्तै हो। मेरो चाहिँ दाँतहरू पनि आएको छ, यता दाँतहरू आएको छ, यतातिर अर्को दाँतहरू आएको छ। साथीहरू अब यति भन्दै म चाहिँ भिडियो इन्ड गर्न चाहन्छु, योभन्दा ज्यादा भिडियो बनाउन सक्दिनँ म। भन्दै अर्को ब्लगमा भेटौँला। Tata, bye bye.